अनि मैले कति ठाउँमा भत्काउन कोसिस गरेँ, कति ठाउँमा यहाँलाई चुनौती गरेको छु, कति ठाउँमा बाटो देखाएको छु र मलाई के विश्वास छ भने मैले भने जम्मै कुरा हुन्छ भनेर भन्ने होइन। तिनीहरूमध्ये हजुरहरूले दुधौलीमा कहाँनिर काम लाग्छ, किनभने दुधौलीमा पनि मेरो स्कुलमा चाहिँ के चाहिँ काम लाग्छ, यसरी सोच्ने किसिमको कुरा गर्नुहुन्छ। त्यसले मेरो काम खोरिया फाँड्ने काम गरे हो, अरू हजुरहरूले गर्नुहुन्छ भनेर म ठान्दिनँ। त्यसरी एकचोटि विचार गर्नुहोस् त, मेरो सिल्लीपनाको एउटा उदाहरण हुन्छ। काठमाडौँमा थिएँ, चाबेलबाट कुपन्डोल गएँ। कुपन्डोल गइसकेपछि त पैसा तिर्न भनेर खोजेँ, यसो हेरेको त्यो पठाओमा गएको, पठाओवालाले के भन्यो, मैले 500 रुपियाँ देखाएर निकालेँ। त्यसपछि गएर चाहिँ मैले उसले के भन्यो भने तपाईँसँग क्युआर कोड छ भन्यो। अब म डुबेँ, किनभने मलाई क्युआर कोड भन्ने थाहा छैन। अब म के भयो विचार गरौँ न, केही नलागेर बुहारीलाई गुहारेँ, ल है नानी अब यो त अप्ठ्यारो पर्ने भयो, के हो भनेर भनेपछि हुन्छ बुवा म तिर्दिन्छु भनेर उनले तिर्दिन्। अब भनेपछि म सिल्ली हो कि होइन, उसका निम्ति म को हो? यत्रो पढे लेखेको भन्ने जनावर यति क्युआर कोड पनि थाहा नपाउने त्यो सिल्ली सिल्ली होइन। किनभने प्रविधिले हामीलाई सिल्ली बनायो। स्वीकार्नु क्या, स्वीकार्नु भनेको बन्नु हो, त्यो बिग्रिनु होइन। म बदलिरहेको छु। अहिले हजुरहरू कसरी बिहार गर्नुहुन्छ थाहा छैन। यतिसम्म कि एकजना त्यो मकै पोल्ने आमा, हजुरआमा, मकै पोल्ने हजुरआमा कहाँ क्युआर कोड राखेको रहेछ। त्यो क्युआर कोड किन राखे यो जान्नुहुन्छ? त्यो त जान्दैन बाबु। अनि किन राखे त? आयो एउटा मान्छेले आएर चाहिँ गयो, आएर चाहिँ के आमा क्युआर कोड छ। क्युआर कोड के हो के हो, पैसा छैन, पैसा छैन, मैले त मकै खाइसकेँ, अब के हो? नातिनी बसिरहेको रहेछ नजिकै, नातिनीले कुरो बुझेर अनि त्यसपछि गएर नातिनीले राखिदिएछ। अब पैसा आयो भने के थाहा पाउँछ, टुवाङ्ग बज्छ अनि आयो भने थाहा पाउँछ। हजुरआमा सिल्लीबाट गतिली बनिसक्यो, मेरो दशा त्यहीको त्यही। अब चाहिँ आफूलाई सिल्ली नबन्नु भन्नु न, हामी शिक्षक सिल्ली भएकै हो। किन भएको हो भनेर भने एकचोटि विचार गर्नुभयो भने विद्यार्थी पढेनन् भनेर हामीले कसलाई दोष लायौँ? अभिभावकलाई दोष लायौँ, विद्यार्थीलाई दोष लायौँ। आफूमा कहिले गल्ती हेर्नु हो? हामी कति क्लासमा आयौँ। म डाक्टर रूपा मुनकर्मी भनेर भन्ने मान्छेले भर्खरै मात्रै काठमाडौँ युनिभर्सिटीबाट पिएचडी गरेकी हुन्। उनले शिक्षकको 5वटा कामहरू भनेर चाहिँ लेखिन्। टाइम कति सचेत छौँ, भने टाइममा आयौँ कि आएनौँ, टास्क कति काम गरेका छौँ, त्यस्तै गरेर ट्रान्सपरेन्सी के अरे ट्रान्सफर्मेसन कसरी हामीले चाहिँ केटाकेटीहरूलाई चाहिँ ट्रान्सफर्म गर्न सकेका छौँ। यसरी उनले चाहिँ जुन ढङ्गले चाहिँ सोचिन् त्यो शिक्षकले भनेका कुराको आधारमा भने। त्यसले प्रश्न के होइन भने हामी कमजोर भयौँ भनेर स्वीकार्नु भनेको अगाडि बढ्नु हो। त्यसैले मनमा पीडा हजुरलाई पर्यो भने म आफूलाई सफल मान्छु, पीडा परेन भनेदेखि म आफूलाई कमजोर मान्छु। पीडा भोगौँ, व्यक्त गरौँ न, सोचौँ, सोचेपछि बुद्धि आउँछ। त्यसैले मैले जानी जानी पनि घोषिया।